यो वर्ष अर्थात 2082 सालदेखि रातो मछिन्द्रनाथ आफ्नै घरमा बस्ने भएका छन्। गएको 9 वर्षदेखि फल्चामा बस्दै आएका उनी अब भने आफ्नै घरमा विराजमान हुन लागेका हुन्। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको भूकम्पमा परी बुंगमतीमा रहेको उनको घर भत्किएको थियो। त्यो समयमा उनको रथयात्रा सुरु भइसकेको थियो। पुनर्निर्माणका लागि 10 वर्ष लागेको उनको घरमा अझै केही काम त बाँकी नै छ, तर पनि बुङमती बासीहरू यो वर्ष जसरी हुन्छ रातो मछिन्द्रनाथलाई आफ्नै घरमा विराजमान गराउन कम्मर कसेर लागिपरेका छन्।
सोचाइ अनुसार ठेकेदार कम्पनीबाटै काम गर्न सम्पन्न गरेको भए 75-76 सालमै यो विराजमान गराउने कुरा हो। भनेपछि अहिले 82 साल भनेर 6 वर्ष त बितिसक्यो। भनेपछि त यो अहिले तपाईँको लोकल्ली रूपमा यो भक्तजनहरूको कुरा, यो उपभोक्ता समितिको अध्यक्षको हैसियतले मलाई चाहिँ थुप्रै कुराहरू आउँछ कि यो राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि बेजर भइसक्यो, किन पार्टीमा राख्नुहुन्छ तपाईँ, के कारणले ढिलो भयो भन्ने विषयमा अघि मैले महत्त्वपूर्ण तिनवटा कारण भने। अहिले यो ऱ्यापिड स्पिडमा किन काम भयो भन्ने विषयमा पनि यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन बेजत भएको छ त्यसलाई छिटोभन्दा छिटो ब्रेक गराउन सकोस् भन्ने एउटा मूल उद्देश्यका साथ हामीले चाहिँ अहिले तपाईँले भन्नुभयो यो स्पिडमा मात्रै होइन, अझ स्पिड चाहिँ बढाउन हामी चाहेर चाहिँ हामी काम गरिरहेका छौँ।
ठेकदारका कारण लामो समय मन्दिर पुनर्निर्माण अलपत्र बन्यो, जसले गर्दा 9 वर्षदेखि बुंगमतीमा रातो मछिन्द्रनाथ अस्थायी मन्दिरमा अर्थात फल्चामा बस्न बाध्य भए। लामो समयसम्म मन्दिर नबन्दा स्थानीय र पानेजु अर्थात पुजारीहरू आक्रोशित भए। दोस्रो चरणमा ठेकदारहरूबाट मन्दिरको काम गराउन सुरु भए पनि ठेकदारले मन्दिरको स्वरूप नै बिगार्ने प्रयास गरेपछि स्थानीय र पानेजुहरूले विरोध गरे। त्यसपछि रोकिएको काम उपभोक्ता समिति मार्फत सम्पन्न भएको हो।
तत्कालीन रूपमा हाम्रो कोभिडको कारणले गर्दाखेरि हामीले समयमै सामान ल्याउन उपलब्ध गराउन सकेन। सामाजिक दूरी अनि लकडाउन त्यो विविध कारणले एउटा सामान उपलब्ध गराउन सकेन। दोस्रो कारण ठेकेदारले जुन बनाएको चाहिँ जुन एक तला तपाईँ देख्नुहुन्छ, एक तला 14 फिट चाहिँ हामीले फेरि भट्काएर फेरि बनाउनु पर्यो। तेस्रो महत्त्वपूर्ण कारण के हो भन्दाखेरि यो मन्दिर अरू अरू मन्दिरमा बजारमा भएका सामानहरू प्रयोग हुने, तर यो मन्दिरमा चाहिने चिज चाहिँ बजारमा नपाउने, यो तिनवटा कारणले चाहिँ ढिला हुन गएको हो।
ठेकदार, कोभिड-19 र चाहिने सामग्री नपाउँदा मन्दिरको पुनर्निर्माण कार्य सोचे अनुरूप हुन सकेको थिएन। तर अब भने मन्दिर बनिसकेको छ। अब जेठ 14 गते पलिस्ता पूजा सम्पन्न हुनेछ। 2 वर्षमा 12 वर्ष मेला सम्पन्न हुँदैछ। त्यही बेलामा रातो मछिन्द्रनाथलाई नयाँ घरमा विराजमान नगराएर अहिले नै हतार हतार किन भन्ने प्रश्नमा उनी भन्छन्,
भट्किने काम केही कुनै पनि बाँकी छैन हैन। हाम्रो पुरातत्व विभागको प्राविधिक इन्जिनियरबाट पनि रिपोर्ट गइसक्यो। गजुर र सिंहासनको काम सबै सम्पन्न भइसकेको रिपोर्ट पनि गइसक्यो। भइसकेपछि यो विराजमान गराउँदाखेरि केही समस्या छैन भनेर हामी प्रमुख जिल्ला अधिकारी मेयर साहब लगायत हाम्रो विभागको गुठीको हैन, अनि वाणिज्य सङ्घको उपभोक्ता समिति, वडा कार्यालय, प्रमुख प्रमुख यो जोसँग सरकारवालाहरू, भक्तजनहरू, सहयोग समितिहरू सबै सबै बसेर चाहिँ दुईपटक मिटिङ बसिसक्यौँ। र अहिले चाहिँ भट्किने तपाईँले भन्नुभयो, भट्किने कुनै पनि चिज छैन हैन। अहिले यो तपाईँको ढिलो हुन गएको भनेको यो गजुर हाल्नु मात्र ढिलो हुन गएको हो, अरू त केही पनि होइन हैन। अहिले भट्किने भनेको चाहिँ तपाईँ हेर्दै जानुभयो भने यो पूर्ण समुद्र सबै भइसक्यो हैन। अब यो अहिले यो जुन पेटीको काम बाँकी छ, मलाई जहाँसम्म लाग्छ यो 1-2 दिनमा पनि पेटीको काम सकिन्छ। अघि तपाईँले भन्नुभयो 14 गते पूजा छ भनेर, हामी चाहिँ हाम्रो मनोमानी राजी खुसीले चाहिँ यो भट्काउन यो के अरे रातो मछिन्द्रनाथलाई चाहिँ भित्र राख्न खोजेको पनि होइन। नीतिविधि अनुसार के छ त भन्ने हिसाबमा पनि व्यापक छलफल भइसकेपछि जोशीबाट साइड नलिई हुँदैन भन्ने भइसकेपछि जोशी कहाँ गइसकेपछि जोशीले पनि हाम्रो अस्ति 8 गते चाहिँ गर्भमा राख्ने उत्तम साइड भएको भएर बिहान 6 बजे नै पूजा गर्नुपर्छ, सोही अनुसार हामीले 8 गते बिहान पूजा गऱ्यौँ। अनि अब यो शान्ति भन्छ नि, यो शान्ति पूजा गर्नुपर्ने भइसकेपछि शान्ति पूजा कुन मितिमा चाहिँ ठिक छ त भनेर साइड हेर्दाखेरि 14 गते बिहान 7 बजे अति उत्तम उत्तम साइड भएको हुँदा यो साइटलाई चाहिँ हामी मौका छोप्नु हुँदैन भन्ने हिसाबले पनि हामी अलि ऱ्यापिड स्पिडमा काम गरेको।
भूकम्पले बुङमतीलाई निकै असर गर्यो।
त्यहाँ भएका पुराना घर र बस्ती सखाप पार्यो। बुङमतीमा बासिन्दा मात्र होइन, त्यहाँ भएका भगवानका घरहरू पनि ध्वस्त भए। रातो मछिन्द्रनाथको घर पनि विनाशकारी भूकम्पबाट अलग रहन सकेन। नेपालकै सबैभन्दा लामो समयसम्म चल्ने रातो मछिन्द्रनाथको रथ जात्रा यति बेला चलिरहेको छ। २०८२ सालको वैशाख १५ गते रथारोहण गरेपछि विभिन्न ठाउँहरू डुल्दै अब रथयात्रा अन्तिम चरणतिर पुग्न लागेको हो। जेठ १८ गते भोटो जात्रा देखाएपछि रातो मछिन्द्रनाथ बुङमतीमा प्रस्थान गरी नयाँ मन्दिरमा विराजमान हुनेछन्।